नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। काठमाडौंबाट गोरखाको आरुघाटतर्फ जाँदै गरेको बस दुर्घटना हुँदा 21 जना घाइते, 3 जनाको अवस्था गम्भीर। ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। प्रधानमन्त्री ओली र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता, शिक्षादेखि सूचना प्रविधिमा सहकार्यबारे छलफल। शिखर सम्मेलन सकिएसँगै आज बेजिङ जाने कार्यक्रम। रूपन्देहीमा हुने उपनिर्वाचनको तयारीमा एकीकृत समाजवादी, उम्मेद्वारका लागि 7 जनाको नाम सिफारिस, चर्चामा घनश्याम भूषाल। लगातारको वर्षाको कारण बाढी पहिरोको जोखिम, बैतडी प्रशासनद्वारा उच्च सतर्कता अपनाउन आग्रह, रातिको समयमा सवारी साधन सञ्चालनमा रोक। र एससीओको शिखर सम्मेलनमा पहलगाम आक्रमणको निन्दा, आतंकवाद विरुद्धको लडाईँमा दोहोरो मापदण्ड अस्वीकार्य, अतिवाद विरुद्ध लड्न सार्वभौम देशको भूमिका महत्त्वपूर्ण। बागमती समाचार अब विस्तारमा। गोर्खाको भीमसेन थापा गाउँपालिका 3 तान्दाङमा बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। काठमाडौंबाट गोरखाको आरुघाटतर्फ जाँदै गरेको गण्डकी प्रदेश 1006 ख 4131 नम्बरको बस तान्द्राङको तारीफाँटमा आज बिहान दुर्घटना भएको हो। दुर्घटनामा बसमा सवार 22 मध्ये 21 जना घाइते भएका र तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बस सडकबाट करिब 4 मिटर तल खसेको छ। ब्रेक फेल भएर बस दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी छ। साङ्घाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनका लागि चीनको थियान्जिनमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता भएको छ। थियान्जिन स्थित होटल स्विस कार्ल्टनमा रहेको भेटवार्ताको प्रारम्भमा सञ्चारकर्मीहरू सहितको उपस्थितिमा केही बेर दुई नेताबीच छलफल भएको थियो। त्यसपछि करिब आधा घण्टा उहाँहरूबीच एक्ला एक्लै छलफल भएको हो। छलफलको अन्तिममा प्रतिनिधि मण्डलका सहभागी सदस्यलाई राष्ट्रपति पुटिनले भेट गर्नुभएको थियो। नेपाल र रुस बीचको द्विपक्षीय सम्बन्ध तत्कालीन सोभियत सङ्घ हुँदा सन् 1956 जुन 5 देखि जुलाई 9 तारिकसम्म स्थापित भएको स्मरण गर्दै राष्ट्रपति पुटिनले नेपाल र रुस बीचको सम्बन्धमा कुनै समस्या नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले व्यस्तताबीच नेपाललाई समय दिनुभएकोमा राष्ट्रपति पुटिनलाई धन्यवाद दिँदै आपसी सम्बन्धलाई अझ विस्तार गर्न आग्रह गर्नुभयो। उहाँले रुसमा पढेर स्वदेश फर्किएकाहरूले चिकित्सा क्षेत्रसहित नेपालका विभिन्न क्षेत्रमा सेवा गरिरहेको उल्लेख गर्दै रुसको शैक्षिक अवस्था गुणस्तरीय रहेकोमा प्रशंसा गर्नुभयो। उहाँहरूबीच उच्च स्तरीय भ्रमणको आदान प्रदान तथा शैक्षिक, सांस्कृतिक, पर्यटकीय, सूचना प्रविधि लगायतका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्न छलफल समेत भएको थियो। यसअघि प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ लगायत विभिन्न मुलुकका राष्ट्रप्रमुख तथा सरकारसँग प्रमुख भेटवार्ता भएको थियो। चीनको थियान्जिन सहरमा आयोजित साङ्घाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली आज बेजिङ जाँदै हुनुहुन्छ। चीनको राजधानी बेजिङमा प्रधानमन्त्री ओलीको चीनका उपराष्ट्रपति हान चङसँग भेट हुनेछ र उपराष्ट्रपति चङद्वारा आयोजित रात्रिभोजमा नेपाली प्रतिनिधि मण्डल सहभागी हुनेछ। चीनका राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीको थियान्जिनमा द्विपक्षीय भेटवार्ता भइसकेको छ। भ्रमणको अन्तिम कार्यक्रमको रूपमा विश्वका नेताहरूसँगै नेपाली प्रतिनिधि मण्डल यही भदौ 18 गते चीन सरकारद्वारा बेजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिक उत्सव समारोहमा प्रतिनिधि मण्डल सहभागी हुनेछ। सोही दिन प्रतिनिधि मण्डल नेपाल फर्कने कार्यक्रम छ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक अपराह्न 1:15 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्न लागेको हो। आजको बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची छ। सोमबार पनि सो कार्यसूची तय भए पनि समितिमा विधेयकमाथिको छलफल नसकिएको र पेश हुन नसकेको हो।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य बन्न कार्तिक 27 गते हुने उपनिर्वाचनका लागि नेकपा एकीकृत समाजवादीले उम्मेद्वारका लागि 7 जनाको नाम सिफारिस गरेको छ। एकीकृत समाजवादीका जिल्ला कमिटी बैठकले उपनिर्वाचनका लागि सम्भावित उम्मेद्वारहरूको रूपमा महासचिव घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको हो। भूषाल 2074 सालमा एमालेका उम्मेद्वार बनेर त्यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको थियो। उपनिर्वाचनका लागि एकीकृत समाजवादीले महासचिव भूषाल सहित पार्टीका लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, जिल्ला अध्यक्ष हिराध्वज शाह, प्रदेश सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खरेल र रूपन्देही 1 का सह इन्चार्ज विजयलक्ष्मी राईको नाम सिफारिस गरेको छ। जिल्लाले पठाएको सूचीमा छानबिन गरी उम्मेद्वार छनौट गर्न गठित कार्यदलले महिला सहित 3 जनाको नाम पार्टीको केन्द्रीय समितिमा सिफारिस गर्नेछ। कार्यदलमा उपमहासचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज मेटमणि चौधरी, केन्द्रीय सचिव तथा प्रदेश सह इन्चार्ज सोमप्रसाद पाण्डे, प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँ, रूपन्देही जिल्ला इन्चार्ज र नन्दलाल बन्जाडे र रूपन्देही अध्यक्ष हिराध्वज शाह सदस्य हुनुहुन्छ। गोर्खाको अजिरकोट गाउँपालिका 3 हंसपुर केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार लैनचौरका अनुसार आज बिहान 6:15 बजे गोर्खा अजिरकोट 3 हंसपुर आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि यही भदौ 1 गते रामेछापको हेलम्चो आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय ससाना रेक्टर स्केलका भूकम्प जाने क्रम जारी रहेको छ। नेपाल हिमालय क्षेत्र भएका कारणले भूकम्पको जोखिमको क्षेत्रको रूपमा लिने गरिन्छ। मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको बताएको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहेको छ। सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र कोशी, बागमती र गण्डकी प्रदेश, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा र बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लगातार भइरहेको वर्षाको कारण बाढी पहिरो र अन्य प्राकृतिक विपदको जोखिम हुन सक्ने जनाउँदै जिल्ला प्रशासन कार्यालय बैतडीले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आकस्मिक अवस्था बाहेक यात्रामा नगर्न र जोखिम भएका स्थानमा नबस्न जिल्लावासीलाई आग्रह गरेको बैतडीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। मनसुनजन्य विपदका सम्भावनालाई मध्यनजर गर्दै आवतजावतमा विशेष सावधानी अपनाउन, अत्यावश्यक बाहेकका यात्रा नगर्न, रातको समयमा जोखिमयुक्त स्थानमा नबस्न, नदी खोल्सामा नजान तथा सतर्कतापूर्वक यात्रा गर्न सबैलाई आग्रह गरिएको छ। साथै बाढी पहिरोको जोखिम हुन सक्ने भएकाले रातिको समयमा राजमार्ग र सहायक सडकमा सवारी साधन सञ्चालनमा रोक पनि लगाएको छ। विपदको जोखिम रहँदासम्म आपतकालीन अवस्था बाहेक रातिको समयमा सवारी साधन नचलाउन र यात्रा नगर्न अनुरोध गरिएको उहाँले बताउनुभयो। प्रहरीले पनि अविरल वर्षाको कारणले बाढी पहिरो आई बाटोघाटो अवरुद्ध हुन सक्ने भएकाले बाहिर निस्किँदा र लामो तथा छोटो दूरीका सवारी साधन चलाउँदा सावधानी अपनाउन आग्रह गरेको छ। सप्तकोशी नदीमा पानीको सतह लगातार बढ्दै गएपछि बाढीको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले 38 ढोका खोलिएको छ। पहाडी भेगमा भएको लगातार वर्षाको कारण नदीमा पानीको बहाव उच्च हुँदै गएपछि कोशी ब्यारेजका 56 ढोकामध्ये 38 ढोका खोलिएको हो। बेलुका 10 बजे गरिएको जलसतह मापनका अनुसार कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 2,73,925 क्युसेक पुगेको छ। दिउँसो 4 बजेको मापनमा पानीको प्रवाह 2,56,010 क्युसेक पुग्दा 34 ढोका खोलिएको थियो। बहाव तीव्र गतिमा बढिरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाले जानकारी दिनुभयो। हाललाई डुबानको प्रत्यक्ष जोखिम भने नरहे पनि पहाडी क्षेत्रमा भइरहेको लगातारको वर्षाका कारण जलसतह लगातार बढिरहेकाले सम्बन्धित निकायको साथै सप्तकोशी आसपासका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन तथा जोखिमपूर्ण स्थानमा नजान प्रहरीले आग्रह गरेको छ। नेपाली भूभाग लिम्पियाधुराबाट चीन भारतले व्यापारिक मार्ग खोल्ने सम्झौताको नेपालले कूटनीतिक नोट मार्फत विरोध जनाएको छ। सोमबार मन्त्रीपरिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले गरेको प्रश्नको जवाफ दिँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नेपालको भूमि मिच्न पाइँदैन भनेर परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट जारी गरेर त्यसको विरोध गरेको बताउनुभयो। महाकाली पूर्वका भूभागहरू लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र ऐतिहासिक रूपले सबै हिसाबले नेपालको रहेको बताउनुभयो। मन्त्री गुरुङले भारत भ्रमणको क्रममा भारतसँग पनि यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीले आवाज उठाउने स्पष्ट पार्नुभयो।
यो नेपालको भूभाग हो भन्ने कुरा पास गरेर त्यो चाहिँ नेपालको संविधानको अनुसूचीको एउटा अङ्ग बनाएर पूर्ण नक्सा हामीले प्रकाशन गरेको बेलादेखि हाम्रो औपचारिक दावा रहिआएको छ। र त्यो औपचारिक दावा भएकै ठाउँमा चाहिँ चीन र भारतको दुईवटा विदेश मन्त्रीको बिचमा व्यापारिक नाका खोल्ने सहमति भएको कारणले गर्दाखेरि त्यहाँ हामीले चाहिँ हाम्रो सिमानामा दुई देशको समझदारीका कारणले हाम्रो भूमि मिच्न पाइँदैन भन्ने कुरा हाम्रो सरकारको विषय हो। त्यसलाई नेपालको परराष्ट्र मन्त्रालयले पनि आफ्नो चाहिँ कूटनीतिक नोट जारी गरेर त्यसको विरोध जनाइसकेकै छौँ।
सोमबारको मन्त्रीपरिषदको निर्णय सुनाउँदै मन्त्री गुरुङले सरकारले से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सरकारले तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति 2082-2087 स्वीकृत गर्ने निर्णय गरेको उहाँको भनाइ छ। साथै सरकारले राष्ट्रिय खेलकुद विकास दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। ललितपुरको गोदावरी नगरपालिकामा रहेको वज्र एकेडेमीभित्र सञ्चालन गरिएको वज्र आत्मनिर्भर बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचतकर्ताले पैसा नपाएको गुनासो गरेका छन्। 3 वर्षदेखि सहकारीको साधारण सभा नै भएको छैन, बैठक पनि बोलाएको छैन। सो सहकारीको न त बोर्ड छ न त कार्यालय नै, तर करोडौं पैसा बचत भएको सहकारीले लगानी कहाँ गरेको छ भन्ने समेत पत्तो छैन। एक रिपोर्ट।
ललितपुरको गोदावरी नगरपालिकामा रहेको नेपालको पहिलो हरित विद्यालय वज्र एकेडेमीभित्र अनेकौं अनियमितताका चाङ लागेको खुलासा भएको छ। स्थापना गर्दा सबैको प्रशंसा पाएको वज्र एकेडेमीमा सञ्चालक नै आर्थिक घोटालामा मुछिएपछि बदनाम बनेको छ। 2070 सालमा 54 जना कर्मचारी हुँदा विद्यालयमै बनाइयो वज्र आत्मनिर्भर बचत तथा ऋण सहकारी संस्था लिमिटेड। शिक्षक तथा कर्मचारीले क्रमशः विद्यालय हाताभित्रै सहकारीमा बचत गर्दै गए। करोड बढी रकम जम्मा भएपछि ऋण लगानी पनि भयो। तर अहिले सहकारीको रकम कहाँ कसले कुन प्रयोजनका लागि लिएको छ भन्ने सहकारीका सीमित व्यक्ति बाहेक अरूलाई थाहा नभएको गुनासो आएको छ। तर शिक्षक तथा सदस्यहरूलाई जानकारी नै दिइएको छैन।
यहाँका साथीहरूले चाहिँ होइन चाहिन्छ भन्दा पनि यहाँका मिटिङ नै भएको छैन, कता गयो के भइरहेछ भन्ने कुराहरू चाहिँ थोरै गुनासोहरू चाहिँ राख्न थालेको छ। त्यो भएपछि अब कसरी चाहिँ सल्टाउन सकिन्छ भन्ने तर्फबाट नै लाग्छ सर।
सहकारीको नाम नै वज्र आत्मनिर्भर राखिएको छ, तर यति बेला बचत नै फिर्ता गर्न हम्मे हम्मे परेको छ। व्यवस्थापकलाई लगानी गरेको भनिएको लाखौं पैसा नै उठाउन सकस परेको छ। वज्र आत्मनिर्भर सहकारीको गुनासो प्राप्त भएपछि हामी वज्र एकेडेमीमै पुग्यौं, जहाँ सहकारीबारे एकले अर्कालाई थाहा छ भन्दै पन्छिने गरेका छन्। सहकारीको काममा निरन्तर खटिँदै आएका होस्टेल इन्चार्ज समेत रहेका शिक्षक आइतमान तामाङ, सचिव सरिता डंगोललाई सबै थाहा भएको भन्दै आफू पन्छिन खोजे। सहकारीको लगानी कहाँ छ र कसले लिएको छ भन्ने बारे आफूहरूले खोजिरहेको उनको भनाइ थियो।
बाहिर कारोबार नगरिकन यहीँभित्र नै चाहिँ जति पनि एकले अर्काको कुरा बुझेर नै खोलेका सहकारी हुन्। त्यही भएर चाहिँ अब लाखौँ पैसा चाहिँ बिना धितो ल्याएको रहेछ भने यसलाई चाहिँ हामी नै, म आफै नै स्वयं लागेर त्यसको बारेमा चाहिँ बोल्ने, आवाज उठाउने चाहिँ म गर्छु नै सर।
आइतमान तामाङले सहकारीकी बचत सरिता डंगोलको नाम लिएपछि हामीले उनीलाई पनि सहकारीको विषयमा प्रश्न गर्यौं, तर उनीले आइतमान तामाङ र कार्यकारी निर्देशक तथा प्रिन्सिपल भूपेन्द्र विक्रम थापालाई मात्रै थाहा भएको बताइन्। उनीले आफूलाई आजदेखि तपाई सचिव बनेको तर अरू केही थाहा नभएको प्रष्टीकरण दिइन्।
त्यसमा पद ग्रहण गर्ने भनेर जुन प्रोसेस हुन्छ नि, जति पनि सरकारको प्रोसेसहरू हुन्छ नि, त्यो प्रोसेस चाहिँ केही पनि छैन। त्यति तपाईँ अब सचिव है भन्नुभयो, त्यति मात्रै। आइतमान सरलाई सोध्नुहोस्, उहाँलाई सबै थाहा छ।
उहाँ चाहिँ पहिलादेखि यसैमा कार्यरत हुनुहुन्छ। उहाँलाई सोध्नुहोस्, उहाँले कुरा गर्नुहुन्छ तपाईँसँग।
अचम्म त के छ भने विद्यालयभित्रै गठन भएको वज्र आत्मनिर्भर सहकारीको त न त बोर्ड छ न त कार्यालय नै। सहकारीको कारोबार कार्यकारी निर्देशक तथा प्रिन्सिपल भूपेन्द्र विक्रम थापा र सम्बन्ध प्रबन्धक तथा लेखाका दीपक कुमार बस्नेतले गर्दै आएका छन्। 3 वर्षदेखि सहकारीको साधारण सभा नै भएको छैन, तर कार्यकारी निर्देशक थापा साधारण सभा गर्न कुनै कठिनाई नभएको, सबै विद्यालयमै भएको जवाब दिइरहेका छन्।
उहाँलाई थाहा छ, जसलाई सचिव भन्नुभयो उहाँलाई थाहा छ। उहाँ एक्टिभली यो लोन उठाउनको लागि उहाँ आफैले फलो पनि गरिरहनु भएको छ। जो जो ऋण लाने भएको साथीहरू हुनुहुन्छ उहाँलाई मैले जस्तो अहिले तपाईँले भन्नुभयो नि केही सम्बन्धका हिसाबले अप्ठ्यारो पर्छ कि भनेर होला, म अलिकति स्कुलसँग जोडिए टिचरसँग मैले सिधै त्यो कारोबारको कुरा गर्न अप्ठ्यारो हुने भए बेलामा उहाँहरू साथी साथीले भन्न मिल्ने भएपछि उहाँ आफैले भन्नुहुन्छ।
3 वर्षदेखि साधारण सभा नै नगरेर सहकारीको करोडौं पैसा त्यो पनि बिना धितो ऋण लगानी गरेको आरोप भूपेन्द्र विक्रम थापामाथि लागिरहेको छ। अध्यक्ष लक्ष्मण थापा र कार्यकारी निर्देशक भूपेन्द्र विक्रम थापाको मिलेमतोमा सहकारीको पैसा डुबेको आरोप पीडितले लगाइरहेका छन्। तर कार्यकारी निर्देशक भूपेन्द्र विक्रम थापा भने आफू र विद्यालयलाई बदनाम गर्न सूचना दिएको गुनासो गर्छन्।
हजुरसँग यो जे जे गुनासोहरू जसले पुर्याउने प्रयत्न गरिरहेका छन् चाहिँ ती मान्छे वज्र एकाडेमीलाई बिगार्न, वज्र एकाडेमीसँग चाहिँ इगो राख्ने, वज्र एकाडेमी र फाउन्डेसनलाई कसरी हुन्छ बिगार्न खोज्ने र पर्सनल्ली म माथि चाहिँ कुनै न कुनै इगो साँच्ने मान्छेको काम हो सर।
विद्यालय हाताभित्रै गठन भएको सहकारीको बैठक पनि 3 वर्षदेखि बसेको छैन। ऋण उठाउन नसक्दा शिक्षकहरूले आफ्नो बचत माग्दा समेत दिइएको छैन। बरु विभिन्न बहानाबाजी गर्दै सञ्चालकहरूले छिट्टै फिर्ता गर्छौं भन्दै आश्वासन दिइरहेका छन्। वज्र सहकारी र वज्र एकाडेमीभित्र भइरहेको अनियमितताको फलोअप गर्दै जानेछौँ।
हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौंबाट गोरखाको आरुघाटतर्फ जाँदै गरेको बस दुर्घटना हुँदा 21 जना घाइते, 3 जनाको अवस्था गम्भीर, ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। प्रधानमन्त्री ओली र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता, शिक्षादेखि सूचना प्रविधिमा सहकार्यबारे छलफल, शिखर सम्मेलन सकिएसँगै आज बेजिङ जाने कार्यक्रम। रूपन्देहीमा हुने उपनिर्वाचनको तयारीमा एकीकृत समाजवादी, उम्मेद्वारका लागि 7 जनाको नाम सिफारिस, चर्चामा घनश्याम भूषाल। लगातारको वर्षाको कारण बाढी पहिरोको जोखिम, बैतडी प्रशासनद्वारा उच्च सतर्कता अपनाउन आग्रह, रातिको समयमा सवारी साधन सञ्चालनमा रोक। र एससीओको शिखर सम्मेलनमा पहलगाम आक्रमणको निन्दा, आतंकवाद विरुद्धको लडाईँमा दोहोरो मापदण्ड अस्वीकार्य, अतिवाद विरुद्ध लड्न सार्वभौम देशको भूमिका महत्त्वपूर्ण। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।